नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा, म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि चाहिँ यो जति पनि फर्स्ट सिफ्टमा पास भएर बस्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ धमाधम अब प्रोसेसहरू स्टार्ट हुँदैछ हैन। र मेडिकल पनि आजबाट सकियो हैन, जेठ 2 गतेसम्म थियो, आजबाट तपाईहरुको मेडिकल पनि सकियो। र अब साथीहरूको काम भनेको जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। जब एप्लिकेसन फर्म चाहिँ तपाईहरुले जेठ 5 गतेबाट भर्न मिल्छ भने 8 गतेसम्म भर्न मिल्छ हैन। त्यो पनि हाम्रो epsnepal.gov.np भन्ने यही वेबसाइटमा गएर पनि तपाईहरुले भर्न सक्नुहुन्छ भने तपाईहरुले चाहिँ अथवा जब एप फर्म अनलाइन भनेर लेख्नुभयो भने पनि त्यहाँनिर त्यो वेबसाइट आउँछ। अब तपाईहरुले चाहिँ त्यो फर्म भर्दाखेरि तपाईहरुलाई के के डकुमेन्टहरू चाहिन्छ, अनि यो हामीले छिटो भर्यो भने चाँडै इस्यु हुने हो कि अलिकति ढिलो भर्दा पनि ठिकै हुन्छ, यस्ता कुराहरूको विषयमा चाहिँ आज यस भिडियोमा कुरा गर्न गइरहेको छु हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज एउटा लाइक, मिठो कमेन्ट छोडिदिनु भने चाहिँ नबिर्सिनु होला, जसको कारण मलाई यस्तै भिडियोहरू बनाउन थप हौसला मिल्दै जाओस् हैन। र thank you so much है साथीहरू, फेरि पनि तपाईँहरूलाई हाम्रो च्यानलमा चाहिँ फाइनली 27.5K complete भइसकेको छ। अब मात्र हाम्रो 2.5K बाँकी छ 30K को टार्गेट पुग्नको लागि। होप यो भिडियोले चाहिँ 28K पुऱ्याइदिनु हुन्छ होला जस्तो लाग्छ हैन। हेरौँ के हुन्छ, सबै साथीहरूले चाहिँ सपोर्ट गर्नु होला। हजुरहरूले चाहिँ अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र अब यो जब एप्लिकेसन फर्म हैन, जुन चाहिँ हाम्रो अब रोस्टरमा बस्नको लागि हामीले एप्लाई गर्ने फर्म भयो। जब एप्लिकेसन फर्म भरिसकेपछि सेन्ड हुन्छ, एप्रुभ हुन्छ, त्यसपछि भनेको एप्रुभ भइसकेपछि हामी रोस्टर भयो र हामीले इस्यु कुर्ने हो हैन, त्यही हो। र तपाईहरुले अब जब एप्लिकेसन फर्म जेठ 5 गते नै भर्दाखेरि चाहिँ कतिको ऊ हुन्छ हैन, छिटो हुन्छ प्रोसेस, अथवा तपाईहरुले 8 गतेसम्मको टाइम छ, 8 गतेसम्म भर्दा के हुन्छ भन्ने यस्ता कुराहरू चाहिँ साथीहरूको मनमा जिज्ञासा भइरहन्छ। सकेसम्म चाहिँ तपाईहरुले फर्म चाँडै भरेको चाहिँ राम्रो हुन्छ हैन। अझ मान्छेहरू त भन्नुहुन्छ भने अब जेठ 4 गतेको बेलुका अब 12 बजेदेखि नै खुल्छ नि त, त्यसपछि साथीहरू पुरा लाइनमा त्यो साइबरहरूमा पुरै अहिले नै बुकिङहरू त प्याक पनि भइसक्यो होला, डकुमेन्टहरू सङ्कलन गरेर राखिन्छ अनि फोन गर्ने गर्नुहुन्छ। अनि तपाईहरुको यसलाई लाग्ने $5 मात्रै हो। तपाईहरुले आफैले गर्नुभयो भने त तपाईहरुले अलिकति सेभ पनि गर्न सक्नुभयो मनी हैन, पैसा सेभ पनि गर्न सक्नुभयो भने तपाईहरुले चाहिँ जति सक्दो चाँडो कुनै भिडभाडमा नगइकन तपाईहरुले चाहिँ चाँडो पनि त भर्न सक्नुभयो। त्यसैले चाहिँ आफैले सिकेको राम्रो हुन्छ। यदि अब बिग्रिन्छ जस्तो यस्तो डर लाग्छ भने चाहिँ साइबरमा गएर तपाईहरुले भर्न सक्नुहुन्छ, जहाँ तपाईहरुको धेरै पैसा तिर्नु पर्दैन, धेरै त्यो 1000-1100 मा हुने काम हो। फेरि कति साथीहरूले ए छिटो गरिदिन्छु अगाडि गरिदिन्छु भनेर 1500 2000 2500 सम्म नि लिइराखेको योभन्दा अगाडिकोमा मैले सुनेको थिएँ। त्यस्तो धेरै तिरिराख्नु पर्दैन साथीहरू, जम्मा $5 तपाईहरुको लाग्ने हो भने उनीहरूले सर्भिस चार्ज मार्फत अलिकति लिनु भनेको ठिकै हो। 1000-1100 सम्म तपाईहरुको ठिकै हो, 1200 सम्म लिनुहुन्छ भने पनि ठिकै हो। तर त्योभन्दा बढी 1500 तिर्ने, 2000 तिर्ने, 2500 तिर्ने यो तपाईहरुलाई आवश्यक छ जस्तो मलाई लाग्दैन। अब तपाईहरुले चाहिँ हाम्रै यो अब तपाईलाई मैले भनिहालेँ नि हैन, तपाईहरुलाई चाहिने डकुमेन्टको बारेमा पहिला कुरा गर्न चाहन्छु म हैन। तपाईहरुलाई चाहिने डकुमेन्टहरू भनेको यो अस्तिकै नोटिसमा पनि देखाइएको छ भने तपाईहरुलाई चाहिँ अब एउटा फोटो चाहिने भयो। फोटो कस्तो हुनु पर्यो त? दुवै कान देखिएको, अप्पर चेस्ट देखिएको हैन, पछाडि चाहिँ तपाईहरुको व्हाइट ब्याकग्राउन्ड भएको भने कपडा व्हाइट लगाएको हुनु भएन, त्यस्तो खालको तपाईहरुलाई फोटो चाहिने गर्छ। र त्यो फोटो तपाईहरुले अपलोड गर्दा चाहिँ लेस देन 15 केबीको हुनुपर्ने छ हैन। त्यो चाहिँ हामीले साइज मिलाउनु पर्ने हुन्छ। 15 केबीको चाहिँ तपाईहरुले फोटो गर्नुपर्ने हुन्छ भने अर्को तपाईहरुलाई चाहिने इमेल एड्रेस भयो हैन। र तपाईहरुलाई चाहिँ यो अनि यो चेकको फोटो जुन तपाईहरुको क वर्गको ब्याङ्कमा भएको खाताको चाहिँ तपाईहरुको चेकको फोटो पनि चाहिने हुन्छ, त्यसको पनि स्क्यान गर्नु पर्यो। र त्यो चाहिँ तपाईहरुको स्क्यान गरेर त्यो लेस देन 200 केबी है, 200 केबी भन्दा चाहिँ तलको हुनु पर्यो त्यो फोटोको साइज। र तपाईहरुको अर्को भनेको मेडिकल रिपोर्ट, जुन तपाईहरुको अब आज सिद्धियो भने आज कति साथीहरुको रिपोर्ट आउँछ होला, अस्ति 31 गते दिनेहरुको भने अब 1 गते दिनेहरुको भोलि आउँछ होला। र तपाईहरुको अब आज मेडिकल दिइसक्नु भएको साथीहरुको चाहिँ पर्सि 5 गते आउँछ होला। यसरी नै तपाईहरुको चाहिँ मेडिकल रिपोर्ट आउँछ होला, त्यसको पनि तपाईहरुले चाहिँ स्क्यान गरेर त्यो पनि लेस देन 200 केबी, 200 केबी भन्दा चाहिँ तलकै हुनुपर्नेछ। र तपाईहरुको अर्को भनेको पुलिस रिपोर्ट।
तपाईहरुलाई पुलिस रिपोर्ट चाहिने हुन्छ, त्यो पुलिस रिपोर्टको पनि तपाईहरुले चाहिँ स्क्यान गरेर लेस देन 200 KB, त्यो पनि लेस देन 200 KB के हुनुपर्नेछ। फोटो चाहिँ तपाईहरुको जुन तपाईहरुको पासपोर्ट साइजको फोटो हुन्छ त्यो चाहिँ 15 KB भन्दा तलको हुनु पर्यो भने बाँकी डकुमेन्टहरुको चाहिँ तपाईहरुले फोटो खिच्दा स्क्यान गर्दाखेरि चाहिँ तपाईहरुको 200 KB भन्दा तलको हुनु पर्यो। यति कुरा तपाईहरुले बुझ्नुभयो हुन्छ। र तपाईहरुलाई चाहिँ यो अर्को कुरा के छ भने सर्टिफिकेट छैन हैन, अब +2 गरेको छुइनँ, एसएलसी पनि गरेको छुइनँ, सर्टिफिकेट छैन, त्यो चाहिँ त्यसले चाहिँ कतिको असर गर्छ भनेर धेरै साथीहरूले मलाई म्यासेज गरिराख्नु भएको थियो। यसमा तपाईहरुको एजुकेसन क्वालिफिकेसन मागेकै छैन हो, यदि छ भने त्यो हाल्दा ठिक छ, तपाईहरुलाई एजुकेसन क्वालिफिकेसन यसमा मागेको छैन। र तपाईहरुले अब एजुकेसन क्वालिफिकेसन हाल्नुभयो, तपाईहरुलाई मोस्ट प्रायोरिटी यस्तो भन्ने पनि हुँदैन है साथीहरू। जस्ट तपाईहरुसँग छ भने त्यो डकुमेन्ट हाल्ने हो, छैन भने ठिक छ, छैन केही पनि भएन हैन, त्यही हो। अनि अर्को भनेको तपाईहरुलाई नम्बर चाहिँ तपाईहरुको दुईटा चाहिने हुन्छ, एउटा आफ्नो नम्बर, एउटा रिलेटिभको नम्बर। कति साथीहरूले चाहिँ दुईटै नम्बर आफ्नै हालिदिनुहुन्छ के, यो पनि मेरो यो पनि मेरो भनेर एउटै नम्बर सेम हालिदिनुहुन्छ, त्यस्तो पनि नगर्नु होला। रिलेटिभ्सको नम्बर चाहिने हुन्छ तपाईहरुलाई इमर्जेन्सी भएको खण्डमा चाहिँ त्यो कन्ट्याक्ट गर्नको लागि त्यो नम्बर चाहिने हुन्छ। त्यसैले चाहिँ यस्ता कुराहरू चाहिँ तपाईहरुले एकदम ध्यान दिनु होला। र तपाईहरुको यो जब एप्लिकेसन फर्म भरिसकेपछि कहिलेकाहीँ रिटर्न पनि हुने गर्दछ साथीहरू। रिटर्न भयो भने तपाईहरु आत्तिहाल्नु पर्दैन, ला रिटर्न भयो अब त मेरो सबै प्रोसेसहरू गयो कि क्या हो, म त अब जान पाउँदिनँ कि क्या हो, यस्तो केही पनि डराउनु पर्दैन। तपाईहरुको के कारणले रिटर्न भएको हो त्यो कुरा तपाईहरुले इपिएस अफिस ग्वार्कोमा गएर बुझ्न सक्नुहुन्छ र के कुरामा रहेछ भन्ने तपाईहरुले त्यो अनुसारको त्यहाँनिर फोटोको प्रब्लम रहेछ भने तपाईहरुलाई फोटो माग्नुहुन्छ हैन, त्यस्तै कुराहरू जे को प्रब्लम छ उनीहरूले तपाईहरुको त्यो काम सल्झाएर फेरि पनि सेन्ट एप्रुभ गरिदिनुहुन्छ। अब यो जब एप्लिकेसन फर्म भरिसकेपछि तपाईहरुको सेन्ट हुने हो, त्यसपछि एप्रुभ भइसकेपछि तपाईहरु रोस्टरमा बस्नुभयो। त्यही भएर योभन्दा अगाडि मैले जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ खुलेकै दिनको राति 3 बजे भरेको थिएँ र तपाईहरुको अलिकति ढिलै भइरहेको थियो कि त्यतिखेर भर्दा पनि सेन्टहरू हुन्छ नि अलिकति ढिलो ढिलो हुने गरेको थियो। त्यसैले तपाईहरुको चाहिँ कस्तो हुन्छ भने एकैचोटि तिनीहरूले फाइल सङ्कलन गरेर पठाउनुहुन्छ जस्तो लाग्छ। सकेसम्म चाहिँ अगाडि भर्दा राम्रो। चाहिने डकुमेन्टहरू तपाईहरुको लागि मैले भनिहालेँ, यो डकुमेन्टहरूको तपाईहरुले सबैको पिडिएफ बनाएर स्क्यान गरेर हैन साइजहरू मिलाएर राखेर अनि यो हाम्रो अब तपाईहरुले भर्न मिल्ने यहाँनिर तपाईहरुलाई म स्क्रिन सेयर गरेर देखाउन चाहन्छु हैन। तपाईहरुलाई चाहिँ म अब स्क्रिन रेकर्ड गरेर देखाउन चाहन्छु हैन। epsnepal.gov.np यही वेबसाइटमा हामीले नेपालको न्युजहरू नोटिसहरू हेर्ने यही वेबसाइटमा गएर पनि तपाईहरुले भर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ तपाईहरुको अब भर्ने ठाउँ तपाईहरुलाई म देखाउँछु भने अहिले चाहिँ खुलेको छैन। जब तपाईहरुको जेठ 4 गतेको राति 12 बजेपछि चाहिँ त्यहाँनिर तपाईहरुले भर्न मिल्ने देख्नुहुन्छ। यहाँनिर अहिले तपाईहरुको इमेल र पासवर्ड मात्र मागिरहेको छ। यदि भर्नु भएपछि चाहिँ यसरी चेक गर्न सक्ने हो। यहाँ तल तपाईहरुको यो लगइनको तल साइन इन भनेर पनि देखाउने गरिन्छ। त्यो चाहिँ तपाईहरुको अहिले त यो छैन नि त, जब एप्लिकेसन फर्म अहिले भर्न मिल्दैन, त्यसैले तपाईहरुको चाहिँ अहिले छैन। त्यहाँनिर तपाईहरुको साइन इन भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ तपाईहरुले भर्न सक्नुहुन्छ। यहीँबाट तपाईहरुले यहाँबाट पनि भर्न मिल्छ भने अर्को त्यहीँनिर नोटिसमा पनि भनिएको छ हैन, हाम्रो यसबाट भर्न मिल्छ भनेर तपाईहरुको त्यही नोटिसमा पनि देखाइएको छ। यो सबै डकुमेन्टहरू चाहिँ तपाईहरुले राम्रोसँग तयार गर्नुहोला र तपाईहरुले चाहिँ आफै पनि भर्न सक्नुहुन्छ, अथवा युट्युबतिर तपाईहरुले हेर्नुभयो भने त्यस्तो सिकाएका भिडियोहरू पनि तपाईहरुले देख्नुहुन्छ, अथवा तपाईहरुलाई यस्तो झन्झट जस्तो लाग्छ भने तपाईहरुले साइबरतिरै गएर पनि भर्न सक्नुभयो। तर अब त्यहाँनिर गएपछि त यस्ता कुराहरू केही पनि जानिराख्नै पर्दैन भन्नु राख्नुभयो होला साथीहरूले। जस्ट तपाईहरुले चाहिँ जानिराखेको राम्रै हुन्छ, के के कुराहरू कस्तो कस्तो डकुमेन्टहरू चाहिने हो भन्ने कुराहरू तपाईहरुलाई नलेज हुनु राम्रो हो हैन। त्यही हो साथीहरू, फेरि पनि तपाईहरुलाई म साइज चाहिँ यो फोटोको साइज चाहिँ भनिदिन्छु। जुन तपाईहरुको पासपोर्ट साइजको फोटो हुन्छ त्यो चाहिँ तपाईहरुको 15 केबी भन्दा तलको हुनु पर्यो। चेकको फोटो, मेडिकल रिपोर्टको फोटो, पुलिस रिपोर्टको फोटो, सर्टिफिकेट छ भने सर्टिफिकेटको फोटो, यिनीहरू चाहिँ तपाईहरुको 200 केबी भन्दा तलको हुनु पर्यो। अनि यो हाम्रो एजुकेसन सर्टिफिकेट क्वालिफिकेसन केही पनि छैन भने फरक पर्दैन, नआत्तिनु होला, नडराउनु होला, केही पनि हुँदैन, तपाईहरुको प्रोसेस पनि त्यही अनुसार नै हुने हो। ठिक छ साथीहरू, यही थियो जब एप्लिकेसन। तपाईहरुको अब जेठ 5 गतेपछि भर्न मिल्छ। त्यसपछि तपाईहरुलाई अब त्यो साइन इन भन्ने अप्सन खुलिसकेपछि म त्यहाँ पनि सिकाउने छु तपाईँहरूलाई एकचोटि हैन। अहिले चाहिँ तपाईँहरूको लागि यो यो कुराहरू तपाईँहरूले स्क्यान गरेर राख्नु होला भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउनका लागि यो भिडियो लिएर आएको थिएँ साथीहरू। पक्कै पनि हजुरहरूको लागि यो भिडियो एकदम हेल्पफुल भयो जस्तो लाग्छ। हजुरहरूलाई चाहिँ यदि हेल्पफुल भएको छ जस्तो लाग्छ भने लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई सक्दो सेयर गरेर हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त,